नमस्कार, म डाक्टर बालकृष्ण शाह, प्रसुती तथा स्त्री रोग विशेषज्ञ, मोरङ सहकारी अस्पताल बिराटनगरबाट। आज मैले तपाईहरुलाई आकस्मिक गर्भनिरोधन साधनका बारेमा थोरै कुराहरू भन्छु। तपाईहरुलाई धेरैलाई थाहा छ होला, असुरक्षित यौन व्यवहारपछि गर्भ रहन नदिनलाई साधनहरू पनि प्रयोग गर्न सकिन्छन् र जसमा चाहिँ सबैभन्दा अहिलेको पपुलर, चर्चित र सबैले जानेको चाहिँ आइपिल, आइकन को रूपमा अथवा 72 घन्टेको रूपमा पनि प्रयोग गरिने गरेको खाने चक्की हो। त्यसबाहेक कपटी पनि लगाउन सकिन्छ। यो दुईटा चाहिँ सामान्यतः हामीले चाहिँ यसलाई चाहिँ आकस्मिक गर्भनिरोधन साधन भन्छौँ। यो चाहिँ असुरक्षित यौन व्यवहारपछि लगाउने हुन्छ, अर्थात् पहिला चाहिँ असुरक्षित यौन सम्पर्क हुन्छ, जसको कारणले गर्दाखेरि गर्भ रहन सक्ने खतरा हुन्छ र गर्भ चाहिँ आफूलाई चाहिँ आवश्यकता नभएको अवस्थामा र पहिलेदेखि कुनै परिवार नियोजनको साधन प्रयोग गरेको छैन भने त्यस्तो बेलामा चाहिँ यो सामान्यतया प्रयोग गर्ने गरिन्छ। कोही कोही बेला चाहिँ परिवार नियोजनको साधनको रूपमा कन्डम प्रयोग गरिरहेको बेलामा कन्डम फुटेको अवस्थामा पनि यसलाई प्रयोग गर्न सकिन्छ। र कपटी लगाउने धेरै नभए पनि 72 घन्टे खाने चक्की चाहिँ धेरैले प्रयोग गर्ने गरेको देखिन्छ र आजभोलि यसका जटिलताहरू पनि आउने गरेको छ। आफूलाई नचाहिएको अवस्थामा चाहिँ गर्भ नचाहिएको अवस्थामा हामीले नियमित गर्भनिरोधनका साधनहरू प्रयोग गरेकै राम्रो हुन्छ। तर कहिलेकाहीँ मात्र यौन सम्पर्क हुन्छ, असुरक्षित यौन सम्पर्क हुन्छ, अर्थात् श्रीमान बाहिर हुनुहुन्छ, 2-4 दिनको लागि आउनु भएको छ र अनसेफ पिरियडमा परेको छ, अथवा कोही कोही बेला चाहिँ कुनै तयारी बिना नै असुरक्षित यौन सम्पर्क भयो भने त्यस्तो बेलामा चाहिँ यस्ता आकस्मिक गर्भनिरोधन साधन प्रयोग गर्न चाहिँ बुद्धिमानी हुन सक्छ। यसले चाहिँ गर्भपतनका समस्याबाट पनि जोगाउँछ र अनवान्टेड प्रेग्नेन्सी राख्नुपर्ने बाध्यतालाई पनि अन्त गर्छ। तर यो नियमित परिवार नियोजनका साधन होइन। त्यस कारणले गर्दाखेरि पटक पटक महिनामै दुईचोटि तीनचोटि प्रयोग गरेको मान्छेहरू पनि भेटिएको छ, हैन। पटक पटक चाहिँ यो साधन चाहिँ प्रयोग गर्नु राम्रो होइन। यसले चाहिँ के गर्छ त भन्दाखेरि यसमा चाहिँ उच्च मात्रामा प्रोजेस्ट्रोन प्रयोग गरिएको हुन्छ, जुन प्रोजेस्ट्रोनले चाहिँ पाठेघरको भित्री तहलाई चाहिँ बन्नमा र टुक्रिनमा चाहिँ भूमिका खेलिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो अनियमित रूपमा चाहिँ हामीले चाहिँ 72 घन्टे प्रयोग गर्यो भने यो हर्मोनको बाहिरी हर्मोनले गर्दाखेरि चाहिँ हाम्रो आफ्नै शरीरभित्र चाहिँ हुनुपर्ने जुन हर्मोनको सन्तुलन हो त्यो सन्तुलन गुमाउने हुन्छ र जस कारणले गर्दाखेरि सबैभन्दा बढी हुने भनेको चाहिँ महिनावारीको गडबडी नै हो। अनि अधिकांश महिलाहरू चाहिँ महिनावारी गडबडी भएकै कारणले गर्दाखेरि चाहिँ हामीसँग भेट्ने हुन्छ र उसँग चाहिँ सोध्दै जाँदाखेरि चाहिँ 72 घन्टे चाहिँ नियमित प्रयोग गर्दै गरेको, महिनामा एकचोटि दुईचोटि लिँदै गर्नुभएको भेटिन्छ। त्यस कारणले गर्दाखेरि यसरी हर्मोनलको सन्तुलन गराउनुभन्दा बरु नियमित परिवार नियोजन साधनमा फोकस गर्नु राम्रो हो र कथम कदाचित त्यस्तो भइपरि अवस्थामा चाहिँ यो प्रयोग नगर्ने चाहिँ होइन, गर्न सकिन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा के भन्दाखेरि यसरी प्रयोग गरेको आकस्मिक गर्भनिरोधनका साधनले चाहिँ 72 घन्टाभित्र नभए पनि 5 दिनसम्म पनि यसलाई प्रयोग गर्न सकिन्छ र 5 दिनभित्र प्रयोग गरेकोले पनि प्रभावकारी हुन सक्छ। हुन त यो औषधि हो, औषधिको 100% ग्यारेन्टी भन्ने कुरा हुँदैन। तपाईँले चाहिँ 24 घन्टामा युज गर्यो भने पनि 100% एस्योर गरेर चाहिँ गर्भ रहँदै रहँदैन भन्न चाहिँ सकिँदैन, तर 97% यो चाहिँ प्रभावकारी रहेको छ। अधिकांशलाई चाहिँ गर्भ रहँदैन र कथम कदाचित गर्भ रहिहाल्यो भने पनि आफूलाई चाहिँ बच्चा चाहिएको छैन, गर्भ चाहिएको छैन भने समयमै चाहिँ सुरक्षित गर्भपतन गराउन सकिन्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको यसलाई बढी फोकस गर्नुभन्दा पनि हामीले नियमित परिवार नियोजनका साधनमा चाहिँ बढी फोकस गर्नुपर्छ। त्यसले गर्दाखेरि महिनावारीमा हुने गडबडी समस्या हुन पाउँदैन। र तेस्रो महत्त्वपूर्ण कुरा भनेको आकस्मिक गर्भनिरोधनका साधनले चाहिँ कुनै पनि यौन रोगबाट चाहिँ जोगाउँदैन। त्यस कारणले गर्दाखेरि असुरक्षित व्यवहारहरू गर्दाखेरि, अन्य पार्टनरहरूबाट प्रयोग गर्दा सम्पर्क रहँदाखेरि चाहिँ त्यस्तो बेलामा चाहिँ यदि तपाईँ स्योर हुनुहुन्न कि उसलाई अन्य यौन रोगहरू छैन भने त्यस्तो बेलामा चाहिँ कन्डमको प्रयोग अनिवार्य गर्नुपर्छ। यसले तपाईहरुलाई यौन रोगबाट जोगाउने हुन्छ। आजलाई यति नै। यसले चाहिँ तपाईहरुलाई असुरक्षित यौन व्यवहारबाट बचाउन र असुरक्षित यौन व्यवहार भइसकेपछि चाहिँ के गर्ने भन्ने कुरामा चाहिँ मद्दत गर्छ भन्ने विश्वास लिएको छु। धन्यवाद।
तपाई यति बेला नेपाल प्लस युट्युब च्यानलको साथमा हुनुहुन्छ। यदि तपाईले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेउैको बेल आइकनमा पनि क्लिक गरिदिनुहोला।